नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। यो शासकीय संवाद हो, म स्मिता अर्याल। नवयुग अनलाइन टेलिभिजनको विशेष संवाद कार्यक्रम शासकीय संवादलाई तपाईले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरू मार्फत हेर्न सक्नुहुनेछ। शासकीय संवादमा हामी विभिन्न तह तबकामा रहेर शासन गरिरहनुभएका व्यक्ति, जनप्रतिनिधि, नीति निर्माणमा संलग्न सांसद, अधिकारी, प्रशासन सम्हालिरहनुभएका प्रशासक र नागरिकसँग सरोकार राख्ने संयन्त्रका प्रमुखहरूसँग संवाद गर्नेछौँ। शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बागमती प्रदेश सभाका सदस्य सुना कर्ण परियार। समानुपातिक निर्वाचन प्रणालीतर्फ नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद परियारको संसदमा उहाँको उपस्थिति कस्तो रह्यो, बागमती प्रदेश सभाले अब बनाउने नीति कस्तो रहन्छ र भर्खरै बागमती प्रदेश सभाबाट पारित, बहुमतले पारित भएको बागमती प्रदेश सभाको बजेट लगायतका विषयमा आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम शासकीय संवादमा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम शासकीय संवादमा।
नमस्कार।
के छ यहाँको पछिल्लो व्यस्तता, दिनहरू कसरी बित्दैछन्?
पछिल्लो व्यस्तता चाहिँ अहिले हाम्रो चाहिँ यो वैशाखदेखि आर्थिक वर्ष 82-83 को बजेट सेसन चलिरहेछ होइन। त्यो बजेट सेसनमा चाहिँ हामीले अब हिजो मात्रै बजेट पास भएको छ। त्यसले गर्दा त्यसैमा त्यो बजेटको अब कसरी कार्यान्वयन हुन्छ भन्ने पक्षलाई लिएर अब बहसहरू नै चलिरहेको थियो। अब बजेटका सिलसिलामा योजना हाल्ने क्रममा अब यत्तिकै धेरै नै योचोटि चाहिँ हामी हेटौँडामा बसोबास भइरहेछौँ।
तपाईँ निर्वाचित हुनुभएको 2.5 वर्ष पुरा भइसक्यो होइन? यो अवधिमा संसदमा तपाईँको उपस्थिति कस्तो छ र तपाईँले आफूलाई संसदमा चाहिँ कसरी प्रस्तुत गरिरहनु भएको छ?
अब कस्तो भने म एउटा समुदायबाट प्रतिनिधित्व गरेको हुँ होइन। अब संसदमा त मैले समुदायको विषयलाई लिएर, उहाँहरूका समस्यालाई लिएर होइन, उहाँका समाधानका उपायहरू के छ भन्ने विषयलाई लिएर आफ्नो आवाजहरू उठाइरहेको छु। र अहिलेको पछिल्लो अवस्थामा पनि हामीले हाम्रो समुदायप्रति गरिने एउटा विभेदकारीपूर्ण व्यवहारको चाहिँ मैले बुलन्द रूपमा आवाज उठाइरहेको छु। र उहाँहरूको लाई अब हुने खालका समस्याहरूमा होइन, एउटा समुदायमा आए भइपरि आउने विभिन्न खालका समस्याहरूलाई चाहिँ हामीले त्यसलाई निराकरण कसरी गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले अलिकति बढी फोकस दिएर आफ्नो पर्फर्मेन्स चाहिँ संसदमा दिइरहेको छु।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको बजेट कुल 67 अर्ब 47 करोड 73 लाख रुपियाँको बजेट चाहिँ यो पारित गर्नलाई धेरै हम्मे हम्मे पर्यो होइन? तपाईँकै दलको सांसदहरूले पनि धेरै विरोधहरू जनाउनु भयो बजेटप्रति। तपाईँलाई चाहिँ यो बजेट कस्तो लाग्यो?
यो बजेट अलिकति नीतिगत हिसाबले चाहिँ बजेट ठिक छैन भन्ने कुरा सबैमा आएको हो होइन। अब यो बेथिति र बेसङ्गतिको विरुद्धमा हामीले आफ्नै दलभित्र पनि कुरा उठाएको हौँ होइन। 13वटा जिल्लामा एउटा सन्तुलित बजेट चाहिँ निर्माण हुनुपर्छ भन्ने हाम्रो माग थियो। त्यही अनुरूप हामीले पनि त्यसको विरोध गरेका हौँ होइन। समग्र रूपमा बजेट राम्रो बनेको छैन भन्ने एउटा कुरा प्रचार प्रसार पनि आएको छ। भित्र पनि हामीले त्यही कुरालाई हामीले बुलन्द रूपमा आवाज उठाएका हौँ। र विशेष गरेर यो सरकारले चाहिँ अहिले एउटा ठुलो गल्ती गरेको छ। एउटा समुदायलाई लक्षित गरेर बनाएको बजेट चाहिँ यो हाम्रो कार्यक्रम शीर्षक नीति तथा कार्यक्रमदेखि लिएर बजेट शीर्षकबाटै हटाएर एउटा समुदायको आर्थिक उन्नति स्तर उकास्ने एउटा खालको बजेट थियो। त्यो बजेटलाई चाहिँ कटौती गरेर सरकारले धेरै ठुलो गल्ती गरेको जस्तो हामीलाई आभास भएको छ।
तपाईँले आवाज उठाउनु भयो होला नि त, बजेट सच्याउनको लागि चाहिँ माग गर्नुभयो होला नि त त्यसबारे?
त्यसमा त मैले बुलन्द रूपमा माग गरेको छु। अब अस्ति पनि सदनमा मैले त्यही विषयलाई लिएर नै मैले बोलेको थिएँ होइन। त्यसपछि मन्त्रालयका मन्त्रीहरूदेखि लिएर सचिवहरूदेखि लिएर उहाँहरूसँग सरसल्लाह गरेर अब के कारणले यो बजेट हटाउनु भयो भन्ने कुराहरू पनि भयो। र अघिल्लोचोटि यो प्रदेश सभामा जब हामी उपस्थित भयौँ, नेपाली काङ्ग्रेसकोबाट म एकजना प्रतिनिधित्व र एमालेकोबाट एकजना हुनुहुन्छ, हामी दुईजना मात्र प्रतिनिधित्व थियौँ हाम्रो समुदायबाट। र हामीले त्यही बेलामा पनि हाम्रो समुदायको लागि केही चाहिन्छ भनेर समूह के अरे संसदमा बोलेकै भरमा बजेट विनियोजन भएको थियो।
हामीले चाहिँ पटक पटक संसदमा चाहिँ यो सुनिरहेका हुन्छौँ कि प्रत्यक्ष निर्वाचन प्रणालीबाट भन्दा होइन समानुपातिक सांसदलाई चाहिँ अलिकति पछाडि पारियो, विभेद गरियो, योजना बाँडफाँडदेखि लिएर बजेट विनियोजनका कुराहरू र संसदीय भूमिका लगायतका कुरामा चाहिँ विभेद गरियो भनेर थुप्रै कुरा गुनासाहरू चाहिँ रोस्टमबाट उठिरहेका हुन्छन्। यसमा तपाईँको धारणा कस्तो छ?
अब यो एउटा निर्वाचन प्रणाली हो होइन, यो संसदीय व्यवस्थाबाट नै आएको निर्वाचन प्रणाली हो। यो निर्वाचनमा हामीले जुन तरिकाले भाग लिए पनि हामी संसदमा सांसदकै एउटा हैसियतले उपस्थित भएका हुन्छौँ। तर यो विभेदकारीपूर्ण व्यवहार हामीले खेप्दै आएका छौँ होइन। प्रत्यक्षलाई गर्ने व्यवहार र समानुपातिकलाई गर्ने व्यवहारमा धेरै फरक छ। यसलाई लिएर हामीले कुराहरू पनि गरिरहेका छौँ होइन। हामीलाई यस्तो विभेदकारी भेदभाव किन गरियो प्रत्यक्ष सांसद र समानुपातिक सांसदमा भन्ने हाम्रो कुराहरू गरिरहेको छ। अहिलेको बजेटमा पनि त्यस्तै खालको भेदभाव नै बागमती प्रदेश सरकारले गरेको पनि छ। र अब त्यो हुँदा हुँदाखेरि पनि हामीलाई यो समानुपातिक सांसदलाई हेर्ने दृष्टिकोण चाहिँ अति फरक छ।
तपाईँले यसबारे आवाज उठाउँदाखेरि चाहिँ पटक पटक के कुरा यो बारेमा रहेर के आवाजहरू उठाउनु भएको छ अनि प्रतिक्रिया चाहिँ कस्तो छ त?
योचोटि चाहिँ हामीले आवाज पनि उठाएका थियौँ होइन। बजेटको मामलामा पनि हामीले समानुपातिकलाई अलिकति आफ्नो सरकार हुँदाखेरि केही त राहत हुनुपर्छ भन्ने उद्देश्यले होइन, त्यो कुरा हामीले एउटा महिला सांसदहरू हाम्रो पार्टीभित्र चाहिँ महिला सांसदहरूको चाहिँ एउटा सङ्गठन बनाएर हामीले मुख्यमन्त्री अर्थमन्त्रीदेखि लिएर सबैलाई हामीले ज्ञापन पत्र नै बुझायौँ। त्यसको बावजुद उहाँहरूले केही थप बजेट हामीलाई दिनु पनि भएको छ र त्यही अनुसारको हामीले यो त बारम्बार हामीलाई समानुपातिक सांसदलाई विभेद भयो भन्ने कुराहरू हामीले संसदमा नि उठाएका छौँ, आफ्नो दलभित्र पनि उठाएका छौँ। अब कतिसम्म कतिपय कुराहरू चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ र कतिपय कुराहरू चाहिँ अब सम्बोधन गर्न सक्नु भएको छैन।
सरकारले विपन्न दलित सशक्तिकरण कार्यक्रमको बजेट चाहिँ यो वर्ष कटौती गर्यो होइन?
हजुर।
तपाईँले यो बारेमा संसदमा धेरै कुराहरू उठाउनुभयो। खासमा सरकारले यो कुरालाई प्राथमिकतामा नराखेको चाहिँ किन होला, यसबारे के भन्न चाहनुहुन्छ?
म यसबारे चाहिँ हजुरलाई विस्तृत रूपमा भन्न चाहन्छु होइन। कस्तो भने यो जुन हाम्रो प्रदेश बागमती प्रदेश सरकार गठन भयो त्यसमा चाहिँ हामीले हाम्रो दलबाट र नेपाली काङ्ग्रेसबाट नेपाल एमालेबाट हामी दुईजना मात्रै हाम्रो क्लस्टरबाट प्रतिनिधित्व गरेका सांसदहरू छौँ। र त्यो बेलामा पनि हामीले अघिल्लोचोटि जुन सरकार गठन भइसकेपछि उहाँहरूले चाहिँ त्यो बजेट विपन्न दलितलाई बजेट छुट्याउनुपर्छ भन्ने कुरा नै लिएर आउनु भएको थिएन। जब हामीले संसदमा हाम्रो समुदायको लागि पनि केही थोरै आर्थिक स्तर उकास्ने हिसाबले बजेट चाहिँ तर्जुमा गर्नुपर्छ, बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यही अनुरूप हाम्रो शालिग्राम जमर्कटेल मुख्यमन्त्री हुँदाखेरि उहाँले सुरुमा 2 करोड रुपियाँ विपन्न दलित सशक्तिकरण कार्यक्रम भनेर राखिदिनु भएको थियो। त्यसलाई अघिल्लो वर्ष पनि त्यसमा त्यो बजेट कन्टिन्यू थियो। तर योचोटि चाहिँ कस्तो भयो अरे भने त्यो भयो रे यो मन्त्रालयको कुरा है, एउटा बागमती प्रदेश सामाजिक विकास मन्त्रालयबाट सहकारी तथा गरिबी निवारण मन्त्रालय जब टुक्रियो, त्यो टुक्रिने क्रममा चाहिँ एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा कार्यक्रमहरू ट्रान्सफर गर्ने बेला होइन त्यो चाहिँ छुटेको भन्ने हामीलाई जानकारी भयो। र मैले अस्ति पनि उहाँहरूसँग त्यहाँको मन्त्रालयको सचिव मन्त्रीज्यूहरूसँग भेटेर यो कार्यक्रम किन छुट्यो त भन्ने कुरा राखेँ। र यो कार्यक्रम चाहिँ कसरी लिएर आएको थियो भने पहिलाको सरकारले होइन 5 वर्षसम्म कार्यविधि तयार गरेर होइन राजपत्रमा प्रकाशित गरेर त्यसलाई चाहिँ क्याबिनेटबाट पास गरेर त्यो कार्यक्रम लिएर आएको थियो। तर त्यो कार्यक्रम कुनै पनि हालतमा मन्त्रालयले त्यसलाई कटौती गर्न मिल्दैन थियो। तर मन्त्रालयले एकदम सजिलो एन्सर दियो। उसले चाहिँ कार्यक्रम ट्रान्सफर हुने क्रममा चाहिँ यो सहकारी तथा गरिबी निवारण मन्त्रालय जाने कार्यक्रम थियो, त्यो चाहिँ छुटेछ भन्ने एउटा गैर जिम्मेवारीपूर्ण कुरा चाहिँ उहाँहरूले गर्नुभयो। त्यसैलाई लिएर चाहिँ मैले संसदमा पनि कुरा उठाएँ, दलमा पनि कुरा उठाएँ, मन्त्रालय मन्त्रीहरूसँग पनि सचिवदेखि लिएर मन्त्रीहरूसँग पनि मैले यस विषयलाई लिएर कुरा उठाएँ। र म सँगसँगै मेरो अर्को नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने सांसदले पनि यसलाई जोरदार माग गर्नुभयो होइन। त्यसको बावजुद हामीलाई केही सम्बोधन हुन्छ भन्ने कुराहरूको आश्वासन चाहिँ दिएको छ। तर त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने कुरा हामीले हेर्नु छ। एउटा समुदायलाई लक्षित गरेर थोरै मात्रामा भएको बजेट त्यो समुदायको आर्थिक स्थिति उकास्ने हिसाबले एउटा सरकारले विनियोजन गरेको बजेटलाई यो आफ्नै सरकार हुँदाखेरि पनि त्यसरी काट्नु भनेको सरकारको एउटा लापरवाही भन्ने मैले बुझेको छु र जहाँसम्म लाग्छ यसलाई सम्बोधन गर्छ होला पनि मलाई आश लागेको छ।
अहिलेसम्म चाहिँ बागमती प्रदेश सरकारको मन्त्रीमण्डल चाहिँ पटक पटक हेरफेर भयो हैन, तर यहाँको क्लस्टरबाट चाहिँ हामीले एकजनालाई पनि मन्त्रीमण्डलमा देख्न पाएनौँ, यसको कारण के होला?
यो त सरकारकै कमजोरी हो। किन भन्दाखेरि समानुपातिक समावेशीको आधारलाई मान्यता दिने हो भने सरकारले एकपटक न एकपटक हामीलाई मन्त्रीमण्डलमा लानुपर्ने थियो होइन। अब हामीसँग क्षमता, योग्यता, दक्षता सबै हुँदा हुँदा नै सरकारले एउटा हेर्ने दृष्टिकोण यो समुदायलाई दिएको छ। अझ पनि कस्तो छ भने हाम्रो 21औँ शताब्दीमा आएर पनि हामीलाई हेर्ने दृष्टिकोण फरक छ होइन। अब यो समुदायबाट प्रतिनिधित्व गरेकोलाई हामीले लिएर जानुपर्छ भन्ने उहाँहरूले अहिलेसम्म सोच बनाउनु भएको छैन। जबसम्म सोच बन्दैन हामी त्यहाँ मन्त्रीमण्डलमा जान सक्दैन। सायद यो सोच बागमती प्रदेश सरकारले छिटै बनाउला भन्ने आश राखेको पनि छु।
बागमती प्रदेशसभामा 7वटा दलको चाहिँ सहभागिता छ। 110 सदस्यीय बागमती प्रदेशसभामा 40 जना त महिला सांसद नै हुनुहुन्छ। तर प्रदेशसभामा प्रतिनिधित्व गर्ने कुनै पनि दलले महिलाहरूलाई चाहिँ, महिला सांसदलाई चाहिँ दलको प्रमुख नेताको रूपमा राख्नु भएको छैन, बनाउनु भएको छैन हैन। यसमा चाहिँ महिला सांसदहरूको योग्यता नपुगेको कि महिला सांसदहरूले नै रहर नगर्नु भएको?
होइन, योग्यता त त्यो कम्प्यारेटिभको हिसाबले त्यस्तो योग्यता पुगेको छैन भन्नै मिल्दैन। किन भन्दाखेरि आफ्नो क्षमता सबैसँग हुन्छ होइन। तर कस्तो भने यो अहिले पहिलादेखिको चलिआएको यो पुरुष प्रधान देश हुन्छ, त्यसले गर्दा महिलालाई निर्णायक तहमा पुर्याउन अझ पनि उहाँहरूलाई को सोच चाहिँ बदलिएको छैन होइन। माथिल्लो निकायदेखि तल्लो निकायसम्म चाहिँ यो खालको सोचले को चाहिँ हाबी भइरहेको छ। त्यसले गर्दाखेरि हामीसँग क्षमता नै छ, हामीसँग योग्यता पनि छ, हामीसँग कार्य गर्न सक्ने एउटा खालको स्किल पनि छ होइन। त्यो हुँदा हुँदै पनि हामी पछाडि पर्नुको कारण चाहिँ यो सङ्कुचित विचारधाराले नै जस्तो लाग्छ। कम्पिटिसनमा पनि लिएर आउन चाहँदैन महिलाहरूलाई, त्यो एउटा विडम्बनाको कुरो हो। त्यसमा त झन् हामी दलित महिलाहरूलाई चाहिँ अझ गाह्रो छ। हामीसँग क्षमता, योग्यता हामीसँग सबै हुँदा हुँदै पनि हामी कसैसँग कम्पिटिसन गर्न सक्ने हामीसँग एक प्रकारको स्किल हुँदा हुँदाखेरि पनि होइन, उहाँहरूले चाहिँ एउटा अझ पनि त्यो जातीय विभेदपूर्ण व्यवहार चाहिँ अझ पनि मैले चाहिँ हाम्रो संसद भवनभित्र पनि खेपिरहेको छु कि त्यो अवस्थामा त हामीलाई त झन् गाह्रो छ।
तपाईँ सांसदहरूलाई बेला बेलामा लाग्ने गरेको आरोप, तपाईँहरूलाई चाहिँ हेटौँडा आउने मन लाग्दैन, हेटौँडा आएपछि चाहिँ यो प्रदेशसभाको गतिविधिहरूलाई चाहिँ चाँडो चाँडो सकाएर काठमाडौँ नै या आफ्नो निर्वाचन क्षेत्रमा फर्किने हतारो हुन्छ भन्ने जुन आरोप लागिरहेको छ, यो चाहिँ किन?
त्यो चाहिँ कस्तो हो भने एक त हामीलाई प्रदेश जति यो बागमती प्रदेशमा सांसद मान्यज्यूहरू हुनुहुन्छ, उहाँ चाहिँ 90% जति चाहिँ काठमाडौँमै बसोबास गर्नुहुन्छ होइन। अनि एउटा त कस्तो छ भने मेन चाहिँ यो हाम्रो आते जाते बाटो हुन्छ नि, सडक हो, त्यसको अहिलेसम्म पनि कुनै एउटा राम्रो बाटो तयार भएको छैन र डिस्टेन्सको हिसाबले नै अलिक टाढा पर्ने भएर अनि आउँदा पनि धेरै रिस्क गरेर आउनुपर्छ। अब बेलुका राति हुँदा त हिँड्ने अवस्था नै छैन होइन। त्यसले गर्दा पनि अब कामहरू एकातिर हुन्छ अनि त्यसपछि हाम्रो प्रदेश सरकार प्रदेश सभा चाहिँ एकातिर छ। त्यसको बावजुद नि अब उहाँहरूले भनौँ न, म आफै पनि आउँदा कतिखेर जाउँ काठमाडौँ जाउँ भने जस्तो हुन्छ। त्यो खालको एउटा वातावरण चाहिँ छ।
तपाईँ प्रदेशसभाको अर्थ तथा विकास समितिको सदस्य हुनुहुन्छ, त्यो समितिको काम के हो र त्यो समितिले चाहिँ कसरी काम गरिरहेको छ?
हजुर। त्यो समितिको चाहिँ काम कस्तो हो भने हाम्रो यो अर्थ तथा विकास समितिले आर्थिक पक्षलाई बढी जोड दिएको हुन्छ होइन। अनि त्यसमा हाम्रो मन्त्रालय अन्तर्गतको भौतिक पूर्वाधार मन्त्रालय, आर्थिक मामिला मन्त्रालय र खानेपानी सिँचाइ मन्त्रालयको चाहिँ भित्रको आर्थिक कारोबारहरू कसरी भइरहेछ, त्यसका काम कारबाहीहरू कसरी भइरहेछ र त्यसलाई हामीले अनुगमन गर्ने, त्यसका त्यो कानुनी प्रक्रियाहरूदेखि लिएर सबै चाहिँ हामीले कस्तो भएको उसमा चाहिँ अगाडि बढिरहेको छ भन्ने कुराहरूलाई विशेष हामीले ध्यान दिन्छौँ। र विशेष गरी चाहिँ हाम्रो अहिले जुन यो डिजास्टर अस्ति असोज 10 र 11 गते गएको कार्यक्रममा के अरे पहिरोबाट होइन क्षतिग्रस्त भएको ठाउँहरूमा अविरल वर्षाको कारण जुन क्षतिग्रस्त भएको ठाउँ छ त्यसमा चाहिँ हामीले अनुगमनहरू धेरै गऱ्यौँ र अनुगमन गरे अनुसारको त्यसको चाहिँ हामीले एउटा पिडिएनए रिपोर्ट पनि बनाएको थियौँ। त्यो पिडिएनए रिपोर्ट चाहिँ हामीले मुख्यमन्त्रीलाई दिएर अब यो बजेटमा चाहिँ यो अहिले गएको बजेटमा चाहिँ त्यो ठाउँमा कसरी त्यसलाई बजेट विनियोजन गरेर जुन क्षतिग्रस्त ठाउँहरूलाई चाहिँ अलिकति भए पनि राहत पुर्याउन सक्छ भन्ने उद्देश्यले हामीले त्यो खालको एउटा कार्यक्रमहरू गरेका थियौँ। त्यसमा पनि अब अलि सक्सेस नै भएको छ र अहिले सरकारले पनि त्यसको उसमा केही भए पनि त्यहाँको लागि बजेटहरू छुट्याइदिएको छ। र अनि अरूको चाहिँ हाम्रो विशेष गरेर यो मन्त्रालय अन्तर्गतको काम कारबाहीलाई नै बढी फोकस दिएर त्यस सम्बन्धी अनुगमनहरू बढी गर्छ।
केन्द्रदेखि प्रदेशसम्म चाहिँ सरकारमा सहभागी मन्त्रीहरू हेरफेर गर्ने भन्ने जुन अहिले हल्ला चलिरहेको छ पछिल्लो समय, तपाईँलाई चाहिँ हामीले मन्त्रीको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ आगामी दिनमा, होइन? र यहाँको तयारी र नेतृत्वसँगको संवाद कस्तो छ, यो बारे बताइदिनुहोस्।
अब त्यसमा त अब सबै अब आफ्नो माथिल्लो नेताहरूले चाहनु भएको खण्डमा होइन, अब मैले आफूले दिएको पर्फर्मेन्स यो समुदायकोलाई पनि हामीले समावेश गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर अब माथिल्लो तहको जुन सरकार निर्माण गर्ने क्रममा माथिल्लो तहको निर्णायक भूमिकामा जो बस्नुहुन्छ उहाँले चाहनुभयो भने अवश्य देख्नुहुन्छ होइन। अब चाहनु भएन भने त यो 5 वर्षसम्म सांसदकै भूमिकामा मात्र मैले आफ्नो प्रेजेन्टेसन गर्नेछु।
तपाईँलाई पनि एउटा प्रश्न सोध्न चाहेँ मैले, होइन? हामी गणतन्त्रको प्रमुख उपलब्धि चाहिँ सङ्घीयता भनिरहेका छौँ र सङ्घीयताकै प्रमुख अङ्ग प्रदेशको संरचनामा तपाईँ अहिले सांसद हुनुहुन्छ, तर देशलाई चाहिँ अहिले यो प्रदेश संरचना चाहिँ भारी भयो, प्रदेश संरचनालाई चाहिँ स्थानीय तहलाई नै बलियो बनाएर यो प्रदेश सभा चाहिँ खारेज गरिनुपर्छ, नेपाललाई चाहिँ प्रदेश संरचना चाहिँदैन भन्ने जुन आवाज सुनिरहेको छ, यसमा तपाईँको धारणा चाहिँ के हो?
अब जुन यो 3 तहको सरकार छ नि, अब स्थानीय सरकार, सङ्घीय सरकार अनि त्यहाँबाट हाम्रो यो केन्द्रीय सरकार जुन सङ्घीयता भन्ने र जुन अहिले चाहिँ विरोधहरू आएको छ होइन, त्यो भनेको बिल्कुल गलत हो भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि हुन त यो हाम्रो एउटा सानो मुलुक हो, यो सङ्घीयता चाहिँदैन भन्ने एक पक्षमा छ र सङ्घीयता चाहिन्छ भन्ने पनि अर्को पक्षमा छ र समग्र रूपमा विकासको का दृष्टिले हेर्ने हो भने चाहिँ सङ्घीयताको आवश्यक छ। किन सीमित क्षेत्रमा जुन स्थानीय सरकार त अस्ति योभन्दा अगाडि अहिले मात्रै लगभग 8 वर्ष त भने सक्रिय भएको, त्योभन्दा अगाडि 20 वर्षसम्म त निष्क्रिय नै अवस्थामा थियो। त्यो अवस्थामा हुँदाखेरि स्थानीय सरकारको पनि सीमित आफ्नो एकल अधिकार छ, सङ्घीय सरकारको पनि आफ्नो एकल अधिकार छ र केन्द्रीय सरकारले को पनि उनीहरूको आफ्नो एकल अधिकारहरू छ है। जुन अधिकार हाम्रो सङ्घीय सरकारलाई दिएको छ त्यो सङ्घीय सरकारले आफ्नो एकल अधिकारभित्र रहेर कामहरू गर्ने हो भने विकासका कामहरू जुन हामी जनताले चाहेका अपेक्षा गरेका कामहरू कुराहरू चाहिँ सम्भावना अति नै छ। अझ यो बागमती प्रदेश सरकारको त यो बागमती प्रदेश जुन हाम्रो प्रदेश छ त्यो प्रदेशको त सम्भावना धेरै छ, एउटा राजधानीसँग जोडिएको प्रदेश पनि भयो होइन। त्यसले गर्दाखेरि यहाँ दुर्गमदेखि लिएर सुगमसम्मका सबै खालका बसोबास गर्ने र सबै खालको जुन हाम्रो परिवेशसँग सामेल भएका छन् तीसँग जोडेर हेर्दाखेरि चाहिँ यो सङ्घीयता चाहिँदैन भन्नेहरूलाई चाहिँ एउटा सङ्घीयताको औचित्य देखाउनको लागि पनि हामी अलिकति अहिले लागि परेका छौँ।
तपाईँ चाहिँ महिला सांसद भएर यतिको वर्ष काम गरिसक्नुभयो होइन, कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि म महिला सांसद भएकै कारण चाहिँ मैले केही गर्न नसकेको हो कि या गर्न नदिएको हो? अघि तपाईँले भन्नुभयो नि त पुरुष प्रधान समाज चाहिँ अहिले पनि कतै कतै देखिन्छ भनेर, यद्यपि पहिलाको भन्दा त धेरै परिवर्तन भइसक्यो समाजमा होइन, तपाईँलाई कहिले त्यस्तो महसुस भएको छ बाहिर हिँड्दा संसदका कुराहरूमा, विकासका कुराहरूमा?
अलिअलि महसुस चाहिँ हुन्छ, तर मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि म आफूमै एउटा छुट्टै पहिचान बनाएर आफू अगाडि बढ्नुपर्छ भन्ने खालको सोचको हो। म पहिलादेखि नै अब जुन टिनेजदेखि नै भनौँ न, म चाहिँ खेलाडी पनि हो, महिला फुटबलको खेलाडी हो। नेपालमा पहिलो जिल्लाको पहिलो प्रेसिडेन्ट पनि हो, म जिल्लाको प्रेसिडेन्ट हो होइन। त्योले हिसाबले गर्दाखेरि मेरो आफ्नै अलिकति छुट्टै खालको एउटा वे छ र म त कम्पिटिसनको लेभलमा कम्पिटिसन गर्दा गर्दा म पुरुषभन्दा कम छैन भन्ने खालको चाहिँ मसँग भावना छ। मलाई त्यस्तो चाहिँ आएन, तर तर मैले देखाउन सक्ने, मैले गर्न सक्ने कुराहरूमा चाहिँ म पुरुषहरूसँग कम्पिटिसन गर्दिनँ।
भनेपछि आफैमा मनस्थिति चाहिँ आफ्नो मनस्थिति बलियो बनायो भने त्यो कुनै कुराले असर गर्दैन।
असर गर्दैन। किन भन्दाखेरि अहिले पनि अब हामीमा 110 जनामा सांसदहरू हुनुहुन्छ होइन। अहिलेको जुन पछिल्ला दिनहरूमा मैले आफूले गरेको प्रेजेन्टेसनहरू बागमती प्रदेश सरकारभित्र, सांसदभित्र यहाँहरूले नै हेरिरहनु भएको होला होइन। त्यसको आधारमा हेर्ने हो भने अब त्यहाँ कति पुरुष मान्यज्यूहरू पनि हुन्छ, महिला मान्यज्यूहरू पनि हुन्छ, उहाँसँग मैले कम्पिटिसन गर्न खोजेको छैन। तर मेरो आफ्नो क्षमताले भ्याएसम्म चाहिँ म आफू नो म हुँ भन्ने चाहिँ आफूमा कन्फिडेन्ट छ।
अब अन्त्यमा भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने अब बागमती प्रदेश सरकारमा म आफ्नो क्लस्टरबाट मैले जुन प्रतिनिधित्व गरेको छु त्यसमा चाहिँ मैले सकेसम्म आफ्नो क्लस्टरलाई कसरी हुन्छ होइन, उहाँहरूको हक हितका लागि मैले लडिरहेको छु होइन। त आफ्नो अधिकार अनि शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई बढी फोकस दिएर केही भए पनि जीवन स्तर उकास्ने उद्देश्यले मैले बागमती प्रदेश सरकारसँग आवाज उठाइरहेको छु। र बजेटको सिलसिलामा पनि बागमती प्रदेश सरकारले जुन खालको एउटा वातावरण तयार गरेको छ त्यो वातावरणमा पनि मैले हाम्रो समुदायलाई सामेल गर्ने प्रयत्न गरिरहेको छु। र जुन अपेक्षा यहाँहरूले गर्नुभएको छ त्यो अपेक्षा गरे अनुसारको मैले यहाँहरूलाई आश्वासन पनि दिन चाहन्छु भन्न चाहन्छु।
हवस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँहरूले यहाँ यस स्टुडियोमा बोलाएर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।
शासकीय संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेश सभा सदस्य सुनाकर्ण परियार। उहाँसँग हामीले बागमती प्रदेश सरकारले भर्खरै बहुमतले पारित गरेको बागमतीको बजेट, संसदमा उहाँको भूमिका र उपस्थिति, उहाँ सदस्य समेत रहनुभएको बागमती प्रदेश सभाको अर्थ तथा विकास समितिको कार्यको बारेमा छलफल गर्यौं। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग संवाद गर्ने नै छौँ। शासकीय संवादलाई तपाईँले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल, फेसबुक लगायत अन्य डिजिटल प्लेटफर्महरू मार्फत हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग संवाद गर्ने नै छौँ। सम्पूर्ण युनिट सहित म स्मिता अर्जेललाई पनि बिदा दिनुहोस्। नमस्कार।